एभ्रिवान, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ एउटा मान्छे छ। यो मान्छेले चाहिँ धेरै वर्ष अगाडिदेखि एकदमै धेरै पल्सेस, then मिटहरू, मिट प्रडक्ट्सहरू एन्ड अल्कोहल चाहिँ एकदमै धेरै कन्ज्युम गर्थ्यो। त्यो कन्ज्युम गर्न थालेको एकदमै सर्टेन टाइमपछि, सर्टेन वर्षपछि चाहिँ उसको हातमा, खुट्टाहरूमा चाहिँ गाँठाहरू आउन थाले। यहाँको नोड्सहरू चाहिँ ठुल्ठुलो हुन थाले। यो नोड्स चाहिँ एकदमै स्वेल भएको, एकदमै रेड, एकदमै पेनफुल थियो। अर यो जोइन्ट्सहरू पेन भएको भएर चाहिँ ऊ जचाउन गएछ। हस्पिटलमा गएपछि ब्लड टेस्ट गर्दाखेरि उसको टेस्ट रिजल्टमा चाहिँ युरिक एसिडको अमाउन्ट एकदमै हाई आएको थियो। यो युरिक एसिडको अमाउन्ट हाई आएको भएर चाहिँ उसलाई गाउट अर हाइपर युरेसेमिया भनेर पठायो। Then अब हामीले यो सिनारियोमा हेर्दाखेरि हामीले वर्ड युज गऱ्यौँ हाइपर युरेसेमिया अर युरिक एसिड। के होला त यो कन्डिसन भनेको चाहिँ? अब हामीले आज क्लासमा चाहिँ यही युरिक एसिड अर हाइपर युरेसेमियाको बारेमा डिस्कस गर्नेछौँ। सो हामीले जब मिटहरू अर अल्कोहल, बियर अर कुनै अदर पल्सेसहरू चाहिँ कन्ज्युम गर्छौँ, then त्यसले चाहिँ प्युरिन रिलिज गर्छ। हाम्रो बडीमा पुगेपछि चाहिँ this purine breakdown to release uric acid. Uric acid चाहिँ एज अ बाई प्रडक्ट निक्लिन्छ। अब धेरै जस्तो युरिक एसिड चाहिँ हाम्रो ब्लडमा डिजल्भ हुन्छ and then it reach to kidney, अनि किडनीबाट एक्सक्रिट हुन्छ। तर जब हामीले एकदम एक्सेसिभ एमाउन्टमा प्युरिन खान्छौँ अर यो मिट, अल्कोहल, पल्सेसहरू चाहिँ एकदमै एक्सेसिभ एमाउन्टमा कन्ज्युम गर्छौँ, त्यति बेला चाहिँ प्युरिन एकदमै धेरै रिलिज हुन्छ। त्यो प्युरिन धेरै रिलिज भएपछि चाहिँ purine breakdown to form excessive amount of uric acid. तब हाम्रो बडीमा चाहिँ एकदमै धेरै युरिक एसिडहरू चाहिँ बस्दिन्छ। अब धेरै भएपछि त ब्लडमा गएर डिजल्भ हुन पाएन र किडनीबाट पनि निस्किन सकेन। त्यति बेला चाहिँ ब्लडमा युरिक एसिडको अमाउन्ट चाहिँ इन्क्रिज भइदिन्छ। This condition in which the amount of uric acid is increased in the blood, it is known as hyperuricemia. Hyper भन्नाले हाई, युरे भन्नाले युरिक एसिड, एमिया भन्नाले इन ब्लड। सो ब्लडमा चाहिँ युरिक एसिडको अमाउन्ट राइज हुने कन्डिसन is हाइपरयुरेसेमिया। अब accumulation of uric acid is either due to the increase production or decrease excretion. अब कि त युरिक एसिड एकदमै हाई प्रड्युस भएर हुन्छ कि त किडनीले एक्सक्रिट गर्न सकेर हुन्छ। सो अब यसको कजहरू के के रहेछ त? युरिक एसिड हाई हुनेको कजहरू चाहिँ फर्स्टमा consumption of meat, pulses and alcohol. यिनीहरू कन्ज्युम गर्दाखेरि चाहिँ प्युरिनहरू एकदमै धेरै रिलिज हुन्छ र प्युरिन ब्रेकडाउन भएर चाहिँ एकदमै धेरै युरिक एसिड रिलिज भएको कारणले गर्दाखेरि युरिक एसिडको अमाउन्ट चाहिँ राइज हुन्छ। The next cause is obesity. The other cause is leukemia. Job white blood सेलको amount एकदमै हाई भइदिन्छ अर अननोइङली एक्सेसिभली ग्रोथ हुन्छ, then त्यो कन्डिसनलाई चाहिँ ल्युकेमिया भनिन्छ। Leukemia is also known as blood cancer. यो कन्डिसनमा पनि प्युरिन चाहिँ एकदम धेरै रिलिज हुन्छ र युरिक एसिडको एमाउन्ट चाहिँ इन्क्रिज हुन्छ। The other cause is hypothyroidism. Thyroid हर्मोनको amount चाहिँ डिक्रिज भयो भने पनि हुन्छ। And the other cause of uric acid or hyperuricemia is excessive intake of caffeine or coffee प्रडक्टहरू चाहिँ एकदमै एक्सेसिभ एमाउन्टमा इन्टेक गऱ्यो भने पनि युरिक एसिड हुन्छ। सो अब यसको सिम्टम्सहरू चाहिँ के के होला त? युरिक एसिड हुँदाखेरि के के सिम्टम्सहरू चाहिँ देखाउँछ होला त? हेर्नुहोस् त, सुरुमै भनेको थियौँ हामीले, यो मान्छेको चाहिँ हातमा गाँठाहरू आउन थाले, त्यो कन्डिसनलाई चाहिँ हामीले गाउट भन्छौँ। सो यसको सिम्टम भनेको चाहिँ gout. The other symptom is hypertension. जब हाम्रो बडीमा चाहिँ युरिक एसिडको एमाउन्ट चाहिँ इन्क्रिज हुन्छ, त्यति बेला चाहिँ हाम्रो ब्लड प्रेसर पनि इन्क्रिज हुन्छ।
So hypertension is also other symptom. अनि हेडेकहरू हुन्छ, किडनी प्रब्लमहरू हुनसक्छ अर किडनीमा गएर चाहिँ युरिक एसिड डिपोजिट भएर स्टोन फर्मेसन हुन्छ अनि हार्ट प्रब्लमहरू पनि हुनसक्छ। So these are the symptom of uric acid or hyperuricemia. अब यसलाई प्रिभेन्ट गर्न के गर्नुपर्छ त? यसको मेन कज भनेको चाहिँ excessive intake of purine or meat, alcohol and pulses. So अब हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ त्यसको कन्ज्युम्सन चाहिँ डिक्रिज गर्नु पर्यो। सो फर्स्टमा चाहिँ हामीले कन्ज्युम्सन अफ प्युरिन चाहिँ डिक्रिज गर्नु पर्यो। The second preventive measure is we should regularly check up the uric acid amount in our blood. The other preventive measure is to regularly take strawberries or black cherry juice. Strawberry and black cherry juice खाँदाखेरि चाहिँ हाम्रो युरिक एसिडको अमाउन्ट चाहिँ डिक्रिज भयो। The other preventive measure is to drink excessive amount of water and to do regular exercise. So हामीले यो पोइन्टहरूलाई चाहिँ लियौँ भने we can prevent ourself from uric acid. So आज हामीले के के पढ्यौँ त? Today we studied about uric acid, its causes, symptoms and preventive measures. So हामीले चाहिँ यो च्याप्टर कम्प्लिट गरिसक्यौँ। हजुरहरूलाई केही कुरा कन्फ्युजन छ भने अरू केही कुरा एक्स्ट्रा नलेज गेन गर्न मन छ भने you can view our PDF. So thank you so much for today. Bye bye. See you in next class.